Hello guys, good morning everyone. देख्न सक्नुहुन्छ म आज तपाईँहरूलाई ऐना पहराको विषयमा तपाईँहरूलाई देखाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर जस्ताको त्यस्तै कमेन्ट गर्नु होला गाइज। एकदमै सिनेमेटिक भ्युजहरू देख्न सक्नुहुन्छ। Hello guys, welcome back to my vlog. देख्न सक्नुहुन्छ म यति बेला तनहुँमा रहेको ऐना पहरा भन्ने ठाउँमा आएको छु। एकदमै यो आकर्षक छ, हेर्नलाई एकदमै एकदमै राम्रो छ। तपाईँहरू मेरो यो कन्टेन्टलाई हेरेर भरपूर मनोरञ्जन लिन सक्नुहुन्छ। यदि तपाईँहरू पोखरादेखि काठमाडौँको यात्रा अथवा नारायणघाट मुगलिङ सडकको यात्रा, पोखराबाट मुगलिङ नारायणघाटको सडकको यात्रा अथवा काठमाडौँको यात्रा गर्दै हुनुहुन्छ भने यहाँ चाहिँ रोकिएर अलिकति गाडी रोकेर यो ऐना पहराको दृश्य अवलोकन गर्न सक्नुहुन्छ गाइज। यो अत्यन्तै रोचक र एकदमै इन्जोयफुल, एकदमै ब्युटिफुल ठाउँ हो है गाइज। यसरी माथितिर ऐना पहरा यसरी फुलहरू देख्न सक्नुहुन्छ। यो एकदमै भयानक डरलाग्दो पनि छ एक हिसाबले। यहाँ चाहिँ बाँदर पनि जान गाह्रै छ, माउसुलीहरू चाहिँ जान सक्ला गाइज है। त्यसै गरी पारिपट्टि नेचुरल्ली हाम्रो चाहिँ ग्रिन फरेस्ट, एकदम हरियाली जङ्गलहरू देख्न सक्नुहुन्छ। एकदमै त्यो छ गाइज है। एकदमै यतातिरको इन्भाइरोमेन्ट, यो ट्र्याक, हाइकिङ पार्क अथवा यसो दृश्य अवलोकन गर्न जाने बाटो झन् झनै खतरा के, झनै बबाल छ गाइज है। देख्न सक्नुहुन्छ। यदि तपाईँहरू पनि आएर यो ठाउँमा दृश्य अवलोकन गर्न चाहनुहुन्छ भने यो हाम्रो पोखरा मुगलिङ नारायणघाट सडकको साइडमै छ, किनारामै। त्यहाँ गाडी रोकेर अनि दृश्य अवलोकन गर्न सक्नुहुन्छ गाइस है। अब एकदमै ब्युटिफुल छ है गाइस। ल एकदमै मलाई एकदमै इन्जोय फिल भइरहेको छ गाइस। यसरी यसरी फुल छ, तपाईँहरूले पनि हेरेर इन्जोय लिन नभुल्नु है गाइस। आजको मुख्य आकर्षक मेरो ऐना पहराको कन्टेन्ट तपाईँहरू सामु मैले ल्याइसकेको छु, देख्न सक्नुहुन्छ गाइस। यसरी यो भर्याङ चाहिँ अहिले बिग्रिरहेको अवस्था छ। यो भर्याङबाट माथि पोखरासम्म जान सक्ने देखिन्छ गाइस। यो आउने बाटो चाहिँ यसरी देख्न सकिन्छ गाइस। यता पट्टिको यो माथिको भिर, छाङ्गा, पहरा। ल गाइस है, यहाँ चाहिँ चाइल्ड बच्चाहरूको लागि एकदमै बच्चाको फन पार्कको रूपमा एकदम विकास गरिएको र बच्चाहरूलाई एकदम इन्जोय दिने खालको एउटा फन पार्कको रूपमा पनि विकास गरिएको रहेछ। एकदमै राम्रो लाग्यो। ल गाइस है, म अझै पनि पहरा चाहिँ हिँड्ने कोसिस गरिरहेको छु गाइस। यहाँ चाहिँ एउटा पिकनिक स्पटको रूपमा पनि देख्न सकिन्छ गाइस। है त गाइस, ऐना पहरामा आइसकेको छु, देख्न सक्नुहुन्छ। चारैतिर माथितिर पुरै पहरा छ भने यतातिर यो चाहिँ एलिफेन्टको सुट देखाउन गइरहेको छु गाइस। यो पहराको रूपमा Guys, good afternoon everyone. देख्न सक्नुहुन्छ म यति बेला तनहुँमा रहेको ऐना पहारा, त्यसै गरी यो झरना आइसकेको छु गाइस। देख्न सक्नुहुन्छ अत्यन्तै आकर्षक छ। फाइनल्ली म अहिले यति बेला तनहुँमा रहेको ऐना पहरामा आइसकेको छु गाइस। देख्न सक्नुहुन्छ तपाईँहरूले, यो एकदमै हेर्न आकर्षक र एकदमै ब्युटिफुल, एकदमै ब्युटिफुल है। तपाईँहरू आउन सक्नुहुन्छ, यो ठाउँमा आएर भरपूर मनोरञ्जन लिन सक्नुहुन्छ। नजिकै रहेको बिजुली राजमार्ग हाइवे देख्न सक्नुहुन्छ होइन। एकदमै यो आउने झरना एकदमै छ, ऐतिहासिक यो एकदमै क्या सोच्नै नसक्ने एकदमै एकदमै।
खोला परी तरिदिने तुहिनाको फन्को, पहिलो माया छुट्टै हाल्यो कालेजीमा रङ्गाको। गैरी खेतको सिरै हान्यो वर्षायामको दरौदीले, गैरी खेतको सिरै हान्यो वर्षायामको दरौदीले। हो नुहाउने जस्तो मेरो माना, नुहाउने जस्तो मेरो माना छिरा पर्यो। उसको रूपको करौतीले, उसको रूपको करौतीले। मर्स्याङ्दीमा जलाइहाल्यो माझी दाइले आज। हो मर्स्याङ्दीमा जलाइहाल्यो माझी दाइले आज। बिहानीमा देखे उसलाई मात लाग्यो साँझ। नुहाउने जस्तो मेरो माना, नुहाउने जस्तो मेरो माना छिरा पर्यो। उसको रूपको करौतीले, उसको रूपको करौतीले। गैरी खेतको सिरै हान्यो।